सबै भयो सबैमा नमस्ते। साँचो खबर HD हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। अहिले हामी रसुवा जिल्लाको एकदम प्रसिद्ध तीर्थस्थल गोसाइँकुण्ड, जुन चाहिँ त्रिशुलीको उद्गम स्थल पनि भनेर चिनिन्छ, गोसाइकुण्डमा आइसकेका छौँ। तपाईँले यहाँ तल्लोपट्टि हामी हिजो आएर यहीँ तल बसेको हो। तलको यसलाई छापो जस्तो देखिन्छ नि, त्योलाई चाहिँ हामी यहाँ थर्पु भनेर भन्छौँ। हामी यहीँ बसेको थियौँ। अब अहिले बिहान उठेर चाहिँ अहिले हामी यहाँ आएका छौँ। यहाँ तल पनि देख्न सक्नुहुन्छ यस्तो राम्रो ताल, हेर्नुहोस् त, यसलाई भन्छ भैरवकुण्ड ताल। भैरवकुण्ड ताल यतापट्टि छ भने त्यसै गरी यतापट्टि गोसाइँकुण्ड ताल देख्न सक्नुहुनेछ। अब हामी आज जनै पूर्णिमा, विशेष त जनै पूर्णिमामा धेरै मान्छेहरू भक्तजनहरू चाहिँ आज आएर यहाँ आएर नुहाएर चाहिँ आज जनै फेर्ने विशेष प्रचलन छ। त्यही अनुसारको भक्तजनहरूको निकै भिड देखिरहेको छु। सर यहाँ आउनु त एकपल्ट। सर नमस्ते, कहाँबाट आउनुभयो हजुर?
म नारायण सुवेदी, म बुटवलदेखि।
यता बुटवलदेखि आउनुभयो।
हजुर, म हिजो करिबन 6 बजीतिर आइपुगेको थिएँ यहाँ।
कहिले आइपुग्नुभयो हजुर? हिजो बेलुका 6 बजी आउनुभयो।
हजुर हजुर, टेन्ट लगाएर बसेको हो।
आएर यहीँ टेन्ट राखेर बस्नुभयो। ओ जाडो भएन?
छैन सर, त्यस्तो भएन।
जाडो आनन्द भयो।
हजुर, बाटोमा आउँदा पनि टेन्ट लगाएर बसेको हो।
टेन्ट लगाएर बस्दै बस्दै आउनुभयो।
हजुर
भनेपछि के रहेछ त यो जो पनि आएर यहाँ यसरी बस्न पाउँदो रहेछ होइन?
हजुर, यहाँ चाहिँ खानपिन चाहिँ अब यहाँ हल्का यहाँ लिँदा नि हुन्छ, नभए यहाँ चाहिँ धेरै नै महँगो भएको हुनाले हामीले आफ्नै व्यवस्था गरेर आउँछौँ र त्यो गरेर आउँछ।
खानपिनहरू उताबाट ल्याउनु भएको थियो? ए त्यसो गर्नु पनि मिल्दो रहेछ। अनि हजुरलाई कतिको आस्था छ यहाँ, कसरी आइपुग्नुभयो, के चाहिँ मनले सोचेर आउनुभयो?
नै यहाँ चाहिँ मन चाहिँ कस्तो भने तपाईँको अब यो चाहिँ जस्तो जनै पूर्णिमाको एउटा आस्था पनि छ होइन, र हामी एउटा सनातनी धर्म भएको हुनाले अनि तपाईँको त्यहाँ त्रिशुल हानेको भन्ने जुन छ नि शास्त्रमै लेखेको भएर त्यसलाई चाहिँ हामी एकदम मान्छौँ र मानेर आउने गर्छौँ यहाँ भक्तजनहरू होइन।
हजुर हजुर हजुर,
र अहिले त पोहोरभन्दा अलिक धेरै कमै छ सर, किन बाटोघाटो अलिक गाह्रो अप्ठ्यारो भएको हुनाले हो होइन।
गाह्रो छ। हजुर हजुर
र अलिकति यहाँ चाहिँ समितिहरूले चाहिँ अलिकति के गर्नुपर्ने भने यो चाहिँ एउटा सिस्टम चाहिँ बनाउनु पर्ने हो।
हजुर
यत्रो भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई मनपरी लिने मनपरी गर्ने यो चाहिँ अलिकति नराम्रो हो होइन।
हो हजुर
कि राष्ट्रिय निकुञ्जले हेर्नुपर्ने हो, यो राष्ट्रिय निकुञ्जभित्र पर्ने कुरा हो होइन।
हजुर
लाङटाङ निकुञ्जले चाहिँ अब हामीलाई आउँदाखेरि टिकट पनि कटायो, टिकट लियो होइन।
हजुर हो
अनि त्यो गर्दाखेरि उहाँहरूले चाहिँ एक पर टहरालाई 4000 रुपियाँ दिनुहुँदो रहेछ राष्ट्रिय निकुञ्जले होइन।
हजुर
अनि त्यो लिइसकेपछि कमसेकम भक्तजनहरूको लागि शौचालयको लागि व्यवस्था गरिदिनु पऱ्यो। यत्रो राम्रो कुण्ड छ, उन कुण्डको वरिपरि मान्छेले फोहोर गरिरहेको छ होइन।
हजुर,
यो कुराहरूलाई अलिकति हेर्नु पऱ्यो।
हेर्नु पऱ्यो है। ल हस्, धन्यवाद हजुरलाई। हस्, भनेपछि आज फर्किनुहुन्छ?
हजुर, आज।
ल निकै रमाइलो गरिरहनु भएको छ यहाँ दिदीहरूले। कृपा र ल अब हामी बिस्तारै एकछिन अगाडि बढ्छौँ। दर्शक महानुभावहरू, हामी मलाई साथ दिइरहनु भएको छ क्यामेरामा हाम्रो दाइले। अब बिस्तारै यहाँ भक्तजनहरूले चाहिँ नुहाउने काम जारी छ। यतापट्टि हेर्नुहोस् निकै भिडभाड देखिरहनुहुन्छ, देखिरहेको छु। अब हेर्नुहोस् कुण्ड, प्राय कुण्डमा सबै भिडभाड देखिन्छ। ल हेर्नुहोस् जति पनि भक्तजनहरू कहाँ कहाँबाट आउनु भएको छ होइन, नुहाइरहनु भएको छ। अब हामी पनि बिहान आएर अब हामी पनि नुहाउने बाँकी छ। बिस्तारै जाउँ तलतिर। ओहो पूजापाठ भइरहेको छ उतातिर। ओहो ल विशेष त तपाईँले अब यहाँबाट कति क्लियर आउँछ ल हेर्नुहोस्, भिड छ, भिड छ, पुरै भिड छ ल हेर्नुहोस् सर। र अब बिस्तारै जाउँ हामी। कताबाट सजिलो हुन्छ होला, यतैबाट जाउँ सर है। नुहाइ धुवाइ चलिरहेको छ। थोरै यहाँ बुवासँग प्रतिक्रिया लिनु पर्यो। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म चन्द्रबहादुर कुँवर, म काठमाडौँ।
हजुर कहाँबाट आउनुभयो? काठमाडौँबाट। हजुर फर्स्ट टाइम कि फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
भनेपछि कहिले हिजो आइपुग्नु भयो?
हिजो।
हिजो बेलुका। अनि बुवा के रहेछ यो आज हाम्रो जनै पूर्णिमा, आज चाहिँ के हो खास प्रचलन चाहिँ यहाँ के छ हजुरले बुझाउनु
खै यो मलाई पनि त्यति जानकारी चाहिँ भएन। यहाँ वैकुण्ठ धाममा यसो दर्शन गरौँ भनेर आएको।
दर्शन गरौँ है। हस् बुवा है त, ल जाउँ अब।
हस्।
हजुर हो नुहाउने कामहरू जारी छ। म जस्ताको तस्तै तपाईँहरूलाई देखिरहेको छु, न कुनै गरिकन नुहाउने कामहरूको लागि कपडा फेर्नेदेखि लिएर सबै काम भइरहेको छ। ओहो ल तीर्थालुहरू निकै भिड देखिरहेको छु मैले। ल अहिले चाहिँ ओ my God, ल हेर्नुहोस् अब ल पूजाआजा गरिरहनु भएको छ। हाम्रो पण्डित बाजे कता हुनुहुन्छ होला है? उहाँहरू पण्डित बाजे हो र होइन? हो। ओहो होइन, यहाँको बारेमा चाहिँ केही कुराहरू बुझौँ भन्नु खोजेको।
किन होला?
ओहो त्यहाँ सुप्लुङ चुप्लुङ नुहाउने काम भइरह, डुब्लिङ गर्ने। आमालाई नुहाउनु भयो त?
हजुर हजुर, हामी त डुबेको बाबु।
कहाँबाट आउनुभयो आमा?
हामी काठमाडौँबाट।
काठमाडौँबाट। कहिले आइपुग्नु भयो?
हामी अस्ति।
अस्ति आएर हिजो बस्नुभयो।
हजुर।
अनि आज चाहिँ जनै पूर्णिमा विशेषमा
विशेषमा अब ताउ साउ बाँधेर त्यसपछि फर्किने हो बाबु।
फर्किनुहुन्छ।
हजुर
ल हेर्नुहोस् त्यहाँ चप्लङ चप्लङ नुहाइरहेको छ।
हजुर।
यस्तो जाडो, कति जाडो भएन आमा?
जाडो भयो, हिजो पनि 3 चोटि डुबेल्टी खेलेको हो, फेरि आज पनि हो।
ओहो, आज चाहिँ अङ्खारो राख्यो।
आज बरु अङ्खाराले राखियो बाबु। हजुर
ए त्यो के जस्तो डुब्न हुँदैन आज चाहिँ?
होइन, आत्तियौँ डरायौँ बाबु।
ए डर लाग्यो, बिरामी हुन्छ कि भन्ने पिरो होइन? ए हो।
हजुर
अनि मेन चाहिँ कहाँ रहेछ? त्यहाँ रहेछ पूजा गर्ने
हजुर, मेन त्यहाँ रहेछ, मूल मन्दिर त उहाँ रहेछन्।
मूल मन्दिर पर रहेछ है। ओहो, त्रिशुल गाड्ने उहाँ, त्यहाँ पनि पुग्नुभयो तपाईँ?
त्रिशुल गाल्ने उहाँ। हजुर हिजो पुग्यो, यो पुरै घुमेर यो यसलाई चाहिँ परिक्रमा गरियो।
ए त्यहाँ त्यो छ नि माथि मान्छेहरू भिड छ नि त्यहाँ हो त्रिशुल गाड्ने
त्यहाँ अब मुनि मुनि यो परिक्रमा गरियो
पर। कति कति बेर लाग्दो रहेछ घुम्नलाई?
आधा घन्टा।
आधा घन्टा लाग्दो रहेछ है। ओहो, ल जाउँ हामी जाउँ सर। र ठिक छ, धन्यवाद है आमा। हामी अब यही यस्तो राम्रो तरेर हामी सर र अब यही हो दर्शक महानुभावहरू, त्रिशुलीको उद्गम स्थल गोसाइँकुण्ड। यही पानी सर तल भएर चाहिँ तल भैरवकुण्ड ताल, भैरवकुण्ड ताल भएर चाहिँ त्रिशुलीको बग्ने हो। र त्रिशुलीको उद्गम स्थल यही हो। अब हामी त्रिशुली छेन्डा ठाउँ पनि जान्छौँ, त्यहाँ के के छ त्यहाँको गतिविधिहरूलाई पनि तपाईँहरूमा जोड्नेछौँ। दर्शक महानुभावहरू, हामी गोसाइँकुण्ड तालको आज जनै पूर्णिमा विशेष कार्यक्रममा छौँ, विशेष तीर्थमा छौँ। धेरै भक्तजनहरूको निकै भिड देखिरहेको छु आज। टाढाटाढाबाट, नेपालको 77 जिल्लाबाट बढीभन्दा बढी टाढाटाढाबाट मान्छेहरू आउनु भएको छ। आज हामी झोलासोला बोकेर टाकटुक, अब हाम्रो नै आज अन्तिम दिन हो, सर जाउँ। विशेष अब यो परिक्रमा गर्ने हाम्रो प्लान हो, हेरौँ के हुन्छ। ल हेर्नुहोस् भक्तजनहरूको निकै भिड छ, उता त्यत्तिकै छ, आज यत्तिकै छ। हो हो हो, ल जाउँ। हा हा आहा, ल सरर घुमौँ। हा हा आहा, ल जय शम्भो, जय शम्भो, जय शम्भो। ल ल नुहाउनलाई उ त्यहाँ आर्मीहरूले एउटा रेस्ट्रिक्टेड एरिया राखेको छ, डोरी राखेको छ, त्यो डोरीभन्दा उता जान मिल्दैन भन्ने कुरा आएको छ होइन?
जानु आफै डुब्ला भन्ने कुरा हो कि
के रे बा, के रे
यो भित्र उता जानु नभनेको।
यो डोरीबाट उता जान पाइएन?
अस्ति चाहिँ त्यो दुईजना मरेर यसो सित बनाएको।
ए त्यो अस्ति दुईजना मर्या भएर अहिले उता जान दिँदैन।
उता जान्दैन क्या।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दुईजना मरेर?
म त गाउँमै थिएँ।
गाउँमै थियो। कहाँ हो तपाईँ गाउँ चाहिँ?
म त उता नगुर्नु पालिका पर्छ।
ए पालिकाबाट। आज त्यो यही त उमा आउनुभयो मेलामा?
हजुर, मेलामा आउनु भएको।
ल ठिकै छ, ल ल ल यो डोरीबाट जान पाइँदैन रहेछ दर्शक महानुभावहरू। अब हेर्नुहोस् भक्तजनहरू आज विशेष जनै पूर्णिमा विशेषमा, ओहो हेर्नुहोस् त कति हेर्नुहोस् भिड। मैले एउटा नकाटिकन तपाईँहरूलाई कन्टिन्यू देखाइरहेको छु। बा नुहाउन रेडी हुनुभयो?
हजुर हजुर, यो नयाँ जनै, यो पुरानो जनै,
जनै फेर्ने तयारीमा हुनुहुन्छ? यो नयाँ जनै? पुनै अब यो नुहाइ धुवाइ गरेर यो नयाँ लाउने।
नयाँ लाउने पुरानो निकाल्ने।
ल हो भनेपछि यो के रहेछ, कसरी बुझ्नुभयो चलनलाई?
यो पूर्णिमाको चलन हामीले घरमा जनै फेरिन्थ्यो, वर्षमा एकचोटि जनै पूर्णिमा मानिन्थ्यो। खास यहाँबाट सुरुवात भएको होइन कि भन्ने मलाई लागेको छ।
बनाइछ। के रहेछ विधि चाहिँ के रहेछ? उताबाट आएर के के गर्नुभयो बिहान अहिले?
अहिले आएर त हामीले नुहाइयो, नुहाएर अब जनै फेर्न लागिएको छ।
यो चाहिँ आफै ल्याउनु भएको थियो जनै?
हामी आफै ल्याएको छौँ।
ल मेन भने हजुरलाई भेटेँ मैले आज जनै फेरेको प्रमाण।
ल ल, जनै पनि फेरि यसरी लगाइन्छ है।
ल है त बुवा, हजुरको शुभ नाम? ए कसरी हो? भन्नु भन्नु।
यो लगाइयो होइन, अब यो निकाल्दाखेरि हामीले सट्ट ननिकाल्ने कहिले पनि, यसलाई यसो फेरि घुसार्ने जो यी यसरी आफै निक्लिन्छ।
हजुर हजुर। ए घुसार्ने। ए थाहा छैन नि त, आजकल युवाहरूलाई सिकाउनु पऱ्यो नि त अब है।
हो ल ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल है त, ल ल है ल, हामीहरूले प्रत्यक्ष जोडिरहेका छौँ दर्शक महानुभावहरू। यहाँ हामीले जनै निकाल्ने फेर्ने तरिका नि हजुरलाई पनि आउँछ त जनै फेर्न? फेरिसक्नुभयो? ल ल ल ल, फेरिसक्नु भएछ जनै। आज जनै पूर्णिमा विशेष जनै फेर्ने दिन रहेछ। अह ल हेर्नुहोस् भक्तजनहरूको भिड कहाँ कहाँबाट, नेपालका 77 जिल्लाभन्दा बढीबाट भक्तजनहरूको भिड देखिरहेको छु। ओहो अब हामी त्रिशुली धामतर्फ लाग्दैछौँ। ओहो हेर्नुहोस्, आहा बाटोको हामी यो तालको किनार किनारै हामी हिँडिरहेका छौँ। ओहो ऐट ल भनेपछि आमा पूजा गर्न लाग्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
उषा केसी।
भनेपछि के के विधि पुऱ्याउनु पर्दो रहेछ आमा यहाँ चाहिँ?
जौ, तिल, दियो, कलश, गणेश।
जौ तिल दियो कलश गणेश, यो सबै हजुरले उतैबाट ल्याउनु भयो कि यहीँ किन्नुभयो?
घरबाट ल्याएको।
घरबाट ल्या। यो पूजासुजा गरेर अनि नुहाइधुवाइ गरेर जनै सनै फेरेर हिँड्ने।
हजुर,
हजुर एक्लै हो कि परिवार पनि हुनुहुन्छ?
हामी 7 जना 6 जना।
छजना आउनु ल यहाँ तरिका यस्तो रहेछ हेर्नुहोस्। ल धन्यवाद आमा। ओहो फोहोरहरूलाई व्यवस्थापन गर्नलाई डस्टबिन पनि राखिदिएको रहेछ यहाँ। ल जाउँ सर र हेर्नुहोस् कति छ भक्तजनहरूको भिड। आमा अलिकति है त, सर जाउँ। ओहो ल, हर हर गङ्गे हर हर महादेव, हर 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 हर। ल विशेष आज हामी जनै पूर्णिमा विशेष गोसाइकुण्डबाट तपाईँहरूमाझ प्रत्यक्ष जोडिरहेका छौँ। क्यामेरा पछाडि हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अलि भिडभाड छ। ल सर जाउँ। ओहो नुहाइसक्नुभयो हजुरले? ओच ओच। ल ताल त निकै फोहोर भइसकेछ आज त, हिजो सफा थियो। आमाले यहाँ तेल चढाइरहनु भएको छैन आमा?
किन चढाउनु हुँदैन?
होइन चढाइरहनु, मैले यहाँ भिडियो खिचिरहेको छु। कहाँबाट आउनुभयो आमा?
म पेप्सी कोला काठमाडौँबाट आएँ।
पेप्सी कोलाबाट आउनुभयो। कहिले आज हिजो बेलुका आइपुग्नु भयो?
हिजो बेलुका तल बसेर फेरि यहाँ अहिले।
ए तल बसेर आएर अहिले पूजाआजा गर्दै हुनुहुन्छ जनै पूर्णिमा विशेष। ल हस् आमा है त। हो यहाँ आमाहरू मजाले यो यसरी चाहिँ आमाहरूले जपिरहनु भएको छ माला पूजाबाट। ओहो ल छैन त बाटो यहाँबाट त। ल अहिलेलाई काटिदिउँ क्या है। ल त्यसो महानुभावहरू, अहिलेलाई मैले काटेँ, कति जे जति देखाउन सकेँ मैले देखाएँ। अब पुनः फेरि कुनै बेला भिडियोमा देखाउने बाचा गर्दै म लगायत आमा एकछिन गफ गरौँ एकछिन है।
हजुर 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 ल हस्।
हजुरको शुभ नाम?
मेरो गायत्री नेउपाने, भक्तपुर दन्तपुरबाट।
हजुर कहाँबाट आउनुभयो? भक्तपुरबाट। भनेपछि कहिले आइपुग्नु भयो? हिजो बेलुका?
हिजो बेलुका उता
के अरे त्यो बुद्ध।
बुद्ध उत्सवमा बस्यौँ।
बुद्धमा बस्नुभयो, बिहान आइपुग्नु भयो?
अनि त्यहाँबाट अहिले बिहान 4 बजी उठेर हिँड्यौँ।
हजुर,
4 बजी उठेर हिँड्नुभयो?
4 बजे हजुर।
आएर नुहाएर गएर पूजाआजा
नुहाइधुवाइ गरिसक्नुभयो?
नुहाइधुवाइ गऱ्यौँ, पूजाआजा भयो।
गऱ्यौँ।
ओहो हजुर हजुर। अनि कस्तो लाग्यो त हजुरलाई यहाँको ठाउँ, यहाँको बाटो घाटो, यहाँको ताल?
आउनु एकदम गाह्रो, आइसकेपछि एकदम स्वर्ग।
आउनलाई गाह्रो, आइसकेपछि स्वर्ग स्वर्ग।
स्वर्ग। ओहो
यो एकदम
नेपालमा एउटा स्वर्गको टुक्रो रहेछ भन्ने अनुमान भयो क्या हामीलाई।
रहेछ रहेछ। हिँड्न कति गाह्रो भयो?
हिँड्नलाई चाहिँ अब
हिँड्न त ठिकै भयो,
ठिकै भयो, सकिँदो रहेछ आउनलाई।
जे सकिन्छ,
जे होस् भनेअनुसार डर लागेको थियो, आफ्नो आत्मबल बढाउँदै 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 आउँदाखेरि आइयो।
हो
भगवान्ले लिएर आउनुभयो यहाँसम्म।
हो भनेपछि के रहेछ त अब आमा आउन नसकेका दर्शक महानुभावहरूलाई, आमा हजुर जस्तै उमेरका आमाहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि आउनै पर्ने ठाउँ रहेछ होइन, सबैजना आइदिनुहोस्, नसके घोडा चढिदिनुहोस्, पाइन्छ घोडा पनि पाइन्छ होइन, घोडा पनि चढिदिनुहोस्।
हजुर हजुर। ए घोडा नि पाइन्छ नि त साँच्ची?
अनिखेर आफ्नो यो एउटा तीर्थस्थल हो। मलाई पनि खुट्टा भाँचेको 2 महिना भयो, मलाई सक्दिनोस् भनेको थियो। म जसरी भगवान्का जसरी पुग्छु भनेर आएको, आइपुगेँ। मलाई भगवान्ले ल्याउनु भयो, म धेरै खुसी छु।
है त्रिशुली नदीको के अरे उद्गम स्थल है, यस्तो पो रहेछ नि है, यत्रो पानी ताल भएर। ओहो यस्तो राम्रो ठाउँ। ल हस् आमाहरूलाई धन्यवाद।
हजुरको शुभ नाम?
एकदमै खुसी भयौँ हामी हजुरहरू।
मेरो नाम अशोक श्रेष्ठ, मेरो घर धादिङ।
हजुर
हाम्रो साँझ खबर एचडी भन्ने एउटा
हजुर,
हजुर,
मिडियाबाट चाहिँ तपाईँहरूले मान्छेले हामीले हिजो अस्तिदेखि हामीले यहाँ भिडियोहरू बनाइरहेको छौँ त्यही है।
ल धन्यवाद बाबुहरूलाई पनि,
हस् आमा,
हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद।
हाम्रो पनि दुई शब्द राख्ने मौका दिनुभयो है, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद। ल है त आमा पनि के बोल्न चाहनुहुन्छ जस्तो लाग्यो?
होइन, त्यही हो, हामी एउटै टिम हो।
हामी देउरानी जेठानी
एउटै टिम हुनुहुन्छ?
हो,
एउटा टिममा उसलाई पनि सहिलेसँग आइपुग्यो नि।
हामी पनि सजिलैसित आइपुग्यो, त्यसमा केही
गाह्रो साह्रो केही भएन?
कस्तो भने हामी दुई ठाउँमा नसा च्यापेर एक ठाउँमा हड्डी खिया मान्छे पनि जसो तसो यहाँ आइपुग्यौँ,
केही भएन।
अक्सिजन बोकेका छौँ,
भगवान्ले तान्नुभयो अक्सिजन त।
अक्सिजन पनि ल्याउनु भयो?
ल्याएको छ, लट्ठी बोकेका छौँ,
हजुर हो,
ठाउँ ठाउँमा अक्सिजन भर्दै
अनि रेड बुलहरू ल्यायौँ, अनि अलिकति एनर्जी कम हुँदै गयो, रेड बुल खायौँ, अनि मकै खायौँ, अब बेला
मकै आयो?
त्यस्तो खाँदै खाँदै आयौँ।
बेला अक्सिजन लायौँ, अहिले उक्ला आउँदा पनि 3-4वटा अक्सिजन लायौँ होइन।
हजुर। ए हजुर
त्यसरी अनि त्यसरी गर्दै गर्दै उक्लिँदै आउँदा सहज नै भयो।
यहाँ आइसकेपछि ढलाइसक्यो, ज्याटा लाएर
हो र?
हो,
ओहो।
अक्सिजन भरेपछि अनि ठिक भयो।
एकचोटि त अब आइदिन जस्तो नि भयो त्यो,
यो ब्याग गरम हुँदा हुँदै यसले धेरै काम पनि दियो, बोकेर नै आइयो, धेरै खुसी लाग्यो धेरै।
धेरै खुसी।
भनेपछि सामान्य हामीले घरमा पाइने चिजहरू के के ल्यायो, त्यो आउँदाखेरि के के ल्याउनु पर्ने रहेछ त्यो बाटो?
हामीले अदुवा ल्याउनु पर्ने छ होइन,
अदुवा, कागती,
कागती अनि कपुर।
कागती, अनि रेड बुलहरू आफूलाई के भनौँ नि, जे होस्
रेड,
इनर्जी दिने कुराहरू।
एनर्जी दिने, अब जुसहरू चाहिँ ल्याउनुहोस्,
त्यो लेक नलागोस् भनेर होइन त आमा?
हजुर हो,
लेख्नु लगाओस्। अनि औषधि पनि पाउँदो रहेछ, औषधि दिँदो रहेछन्,
अनि मकै मेन कुरो मकै,
मकै ल्याउनु पर्ने छ।
मकै भयो
अनि औषधि
भुटेको मकै।
भुटेको।
चाहिँ एउटा लेख्न लाग्छ भने एउटा औषधिको ट्याब्लेट चाहिँ नि 12 घन्टालाई भनेर ल्याउनु पर्ने छ।
हजुर।
12-12 घन्टामा तिनचोटि खायौँ, 3 दिनको दिन हामी यहाँ आइपुग्यौँ। अब 4 दिन भोलि आज
पुग्छौँ है त। ल है त, हजुरलाई नै शुभयात्रा है त।
हस्।
ल राख्यो।